जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ। कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगत बहादुर साई जस्तो हुनुपर्छ। उनले न त सरकारी सेवा सुविधा तलब भत्ता नै लिन्छन्, न त उनी सरकारी गाडी नै चढ्छन्। उनले पाएको सरकारी गाडी आफू निर्वाचित भएको केही महिनामै गाउँपालिकालाई बुझाएका थिए। अहिले भने कहिले अटोमा र कहिले सार्वजनिक सवारी साधनमा जनताको घर दैलोमा पुग्ने गर्छन्। आज भने 34 जना युवा युवतीहरूलाई नेतृत्व विकास सम्बन्धी 3 दिवसीय तालिम सम्पन्न गरेका छन्। युवा युवतीहरूलाई कुनै ठाउँमा पनि नेतृत्व गर्दाखेरिमा कसरी नेतृत्व गर्ने भन्ने सम्बन्धी तालिम दिएका थिए, जसमा नेपाल पत्रकार महासङ्घ कैलाली जिल्लाका अध्यक्ष श्रवण देउवाले प्रशिक्षण दिनुभएको थियो। त्यसै गरी प्रशिक्षक युवराज नेउपाने, त्यसै गरी नेपाल प्रेसका पत्रकार भानुभक्त आचार्यले प्रशिक्षण दिनुभएको थियो। विभिन्न युवा युवतीहरूले वडा अध्यक्षले यस्तो खालको तालिम दिँदा निकै खुसी भएको बताएका छन्। विभिन्न ठाउँमा यस्ता खालका कार्यक्रमहरू सुरु भइरहेको वडा नम्बर 4 का विकास गतिविधि हेरिराखेका हुन्थ्यौँ, तर अहिले हामीले प्रत्यक्ष यो तालिम लिन पाउँदा आफू निकै खुसी भएको विभिन्न युवा युवतीहरूले बताएका छन्। हामीले सुन्ने गर्थ्यौँ कहिले आँखा शिविर, कहिले दन्त शिविर र कहिले कपाल काट्ने तालिम र कहिले कम्प्युटर तालिम, विभिन्न तालिमै तालिमहरू सुन्थ्यौँ र आज हामीले आफूले पनि तालिम लिन पाउँदा निकै खुसी भएको, तालिम लिन पाउँदा आफ्नो नेतृत्व विकास हुने समेत युवा युवतीहरूले बताएका छन्। यो तालिम लिन पाउँदा युवा युवतीहरू निकै खुसी भएका छन्। हेर्नुहोस् यो सामग्री।
नमस्ते, मेरो शुभ नाम चाहिँ पुनम सुनार। म चाहिँ DWRF द्वारा आयोजित एकीकृत किशोरी समूहको सदस्य। यसबाट चाहिँ मैले नेतृत्व विकास भनेको के हो भनेर सिकेँ अनि नेतृत्व विकासको विशेषताहरू, नेतृत्वमा असल नेतामा हुनुपर्ने गुणहरू, जस्तै नेतृत्व भनेको एउटा अगाडि गएर उम्किन सक्नु मात्र नभएर नेतृत्व भनेको समाजमा समूहमा गएर अगुवाई गर्नुलाई नेतृत्व भनिन्छ। अनि एउटा नेता भइसकेपछि जुन ठाउँमा जुन समस्या छ त्यो कुराको हामीले आवश्यकता अनुसार व्यवस्था गर्न सक्नुपर्दछ। हामी चाहिँ एकदमै खुसी छौँ। अरूको वडा अध्यक्ष जस्तो हाम्रो वडा अध्यक्ष हुनुहुन्न, अरूको वडा अध्यक्षहरूले यस्तो के अरे त्यो ठाउँको के अरे किशोर किशोरीहरूको चाहिँ कुराहरू नबुझ्ने पनि हुन सक्नुहुन्छ। हाम्रो चाहिँ हाम्रो समूहलाई चाहिँ समूहमा गाउँमा हाम्रो गाउँठाउँमा चाहिँ हाम्रो वडा अध्यक्षले धेरै विकास गर्नुभएको छ र हाम्रो समूहको एकीकृत किशोरी समूहको किशोरीहरूलाई पनि धेरै नै सपोर्ट गर्नुभएको छ।
नमस्ते, मेरो नाम चाहिँ ममता विश्वकर्मा। म चाहिँ एकीकृत किशोरी समूहको सचिव। हामीले तालिमबाट धेरै कुरा सिक्यौँ। हाम्रो 3 दिवसीय तालिममा नेतृत्व विकास सम्बन्धी तालिम थियो होइन। अनि त्यहाँबाट चाहिँ हामीले नेतृत्व कसरी गर्नुपर्छ त होइन, हाम्रो नेतृत्व गर्दाखेरि कुन कुन सिपको आवश्यकता पर्छ, अनि नेतृत्व गर्छु भन्दैमा मात्रै हुँदैन कि हामीले त्यसको त्यो गर्ने क्षमता र दक्षता हुनुपर्छ। हामी चाहिँ धेरै खुसी छौँ होइन। हाम्रो पहिलाको भन्दा अहिले जुन नयाँ निर्वाचित भएर हामीले चुनेको हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई धेरै विकास गर्नुपर्छ। हाम्रो गाउँठाउँदेखि लगेर हाम्रो वडामा धेरै तालिमहरू गराउनु भएको छ। सिलाइ कटाइदेखि लगेर कम्प्युटरदेखि लगेर अहिले हामी लगत्तै बारिस्टा कोर्स पनि गर्दैछौँ होइन। बारिस्टा कफी बारिस्टाको कोर्स पनि दिनुभएको छ। अनि हामी एकदमै खुसी छौँ। अनि हाम्रो गाउँतिरको चाहिँ बाटो पिच बनाउँदै हुनुहुन्छ। अनि यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्ते, मेरो नाम शारदा जोशी। मैले चाहिँ यो 3 दिवसीय तालिमबाट आफ्नो बोल्ने क्षमता, आफ्नो नेतृत्व गर्ने क्षमताको विकास कसरी गर्ने र योबाट के के फाइदा हुन्छ अनि हामीले नेतृत्व विकास गर्दाखेरि हामीलाई कस्तो कस्तो खालको चुनौती आउँछ। म चाहिँ वडा सरकारप्रति एकदम खुसी छु, किनभने हाम्रो अरू वडामा भन्दा हाम्रो वडामा विभिन्न खालका तालिमहरू आइराख्ने हुँदा मैले चाहिँ यहाँभन्दा अगाडि तालिम कुनै खालको तालिम लिएको थिएन वडाबाट। अहिले चाहिँ पहिलो तालिम हो, तर पनि यति खुसी लाग्दैछ कि नेतृत्व विकास भनेको हामी किशोर किशोरीलाई त एकदम चाहिने तालिम भएका कारण म वडा अध्यक्षज्यूप्रति आभार व्यक्त गर्दछु।
नमस्ते, मेरो नाम माया मल्ल। परिवर्तन चाहिँ हामी अगाडि गएर बोल्न सक्ने भयौँ, आफ्नो परिचय दिन सक्ने भयौँ। त्यसपछि चाहिँ हामी कसरी आफ्नो समूहलाई वा स्कुललाई कसरी लिड गर्ने भन्ने कुरा सिकियो र नेतामा हुनुपर्ने गुणहरू सिकियो। सर्वप्रथम त वडा सरकारलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यहाँभन्दा पहिलाको वडा अध्यक्ष पनि धेरै राम्रो हुनुहुन्थ्यो होला, तर मैले चाहिँ चिनेको थिएन।
र चिनेको थिएन भन्दै गर्दा उहाँ नरिसाउनु होला। र अहिलेको वडा अध्यक्ष चाहिँ एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ र उहाँ वडा अध्यक्ष भएको दिनदेखि नै हामीलाई एकदमै धेरै सपोर्ट गर्दै आउनुभएको छ र अझै पनि आशा छ उहाँले हामीलाई धेरै सपोर्ट गर्नुहुनेछ। बर्दकोरिया गाउँपालिका वडा नम्बर 4लाई नमुना वडा बनाउनु हुनेछ भन्ने आशा राखेको छु।
नमस्ते, मेरो नाम पूर्णकला जैसी। यो हाम्रो बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 ले बजेट छुट्याएर आयोजक गरेको युवा युवतीका लागि 3 दिवसीय नेतृत्व विकास सम्बन्धी तालिममा मैले चाहिँ सहभागी हुन पाउँदा म एकदमै आभार प्रकट गर्न चाहन्छु हाम्रो बर्दगोरिया गाउँपालिका वडा नम्बर 4लाई, किनभने नेतृत्व विकास जुन चाहिँ युवा युवती, अहिलेका युवा युवतीलाई एकदमै अति आवश्यक शीर्षक भनौँ न, शीर्षक हो। यसमा चाहिँ हाम्रो ओडाले एकदमै राम्रो निर्णय लगेर यो चाहिँ हामीलाई तालिममा सहभागी गराइदिनु भयो। यहाँभन्दा अघिल्लो साल पनि तालिम सञ्चालन गर्नुभएको थियो, त्यसमा चाहिँ म सहभागी थिएन। यस तालिममा सहभागी भइसकेपछि चाहिँ म आफू मलाई चाहिँ के आत्मविश्वास भएको छ भने अब म चाहिँ यस तालिमबाट गएर मैले चाहिँ आफ्नो समाज, समुदाय र मैले गर्नुपर्ने ठाउँका नेतृत्व गर्नुपर्ने ठाउँहरूमा म आफ्ना अवसरहरू प्राप्त गर्नेछु र म ती ठाउँहरूमा नेतृत्व गर्न सक्नेछु भन्ने दृढता लिन सक्छु। र म नेतृत्वकर्ता भएसँगै मेरो स्पष्टता, सरलता र मेरा इमान्दारिताका गुणहरूसँगै मेरो नेतृत्वकर्ता हुने विकास अवश्य नै हुनेछ। मैले चाहिँ यो तालिमबाट एकदमै ठुलो अवसर प्राप्त गरेँ। यो चाहिँ मेरो जीवनको ठुलो तालिम भनौँ। यसको लागि समन्वयकर्ता वैज्ञानिक मिडिया र हाम्रो गाउँपालिका बर्दगोरिया गाउँपालिका वडा नम्बर 4लाई धेरै धेरै धन्यवाद छ। र साथै यस्तै कार्यक्रमहरू हाम्रो वडामा सञ्चालन गरेर हामी युवा युवतीलाई सिपमूलक र दक्षता बनाउन लागि नै पर्नुभएको छ र दक्षता बनाउनु हुनेछ भन्ने आशा छ।
मेरो नाम पुष्कल जैसी। मैले 3 दिवसीय तालिमबाट पोहोर साल पनि लिएको हो। मैले 3 दिवसीय तालिम नेतृत्व विकास सम्बन्धी पोहोर साल लिएकोमा मैले विभिन्न संस्थाहरूमा गई नेतृत्व गर्न सकेको थिएँ। मैले जस्तै किशोरी समूहमा अनि हाम्रो विद्यालयमा बाल क्लब थियो, त्यस्तैमा मैले नेतृत्व गर्न सकेको थिएँ। अनि योचोटि पनि लिएर फेरि म अलि राम्रो गर्न सक्छु भन्ने सोचेको छु। यो यसरी बजेट छुट्याएर सधैँ यस्तै कार्यक्रम राख्दै युवा युवतीहरूलाई अलि बढाउनु हुनेछ र यस्तै कार्यक्रमबाट अलि माथि उठाउनु हुनेछ र यो बर्दगोरिया गाउँपालिका वडा नम्बर वडा 4लाई यी नमुना वडा बनाउनु हुनेछ भन्ने आशा गर्दछु। र हामीले सोचेको भन्दा पनि राम्रो काम हाम्रो वडा अध्यक्षज्यूले जगतबहादुर साईज्यूले गर्नुभएको छ। अब यहाँ हामीलाई मात्र होइन, अब हाम्रा पुर्खा हाम्रा छोराछोरीले पनि हामीहरूले यस्तै सिपहरू दिन सक्छौँ भन्ने सोचेको छौँ।
दर्शक पनि हामीसँग वडा नम्बर 4 का वडा अध्यक्ष जगतबहादुर साई हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, सम्पूर्ण नमस्कार।
अब तपाईँले विभिन्न विकासका गतिविधिहरू गरिराख्नु भएको छ। आज मात्रै 34 जना युवा युवतीहरूलाई तालिम सम्पन्न गर्नुभएको छ, तालिम दिनुभएको छ। यो तालिम दिनुको कारण के हो? अघिल्लो वर्ष पनि दिनुभयो, यो वर्ष पनि दिनुभयो होइन?
हाम्रो विशेष गरी मेरो पहल के छ भन्दाखेरि जब युवा युवतीहरू यो समाजका ढुकढुकी हुन्, समाजका परिवर्तनकारी युवाहरू हुन् र समाजमा जे चाहे त्यही गर्न सक्ने सम्भावना बोकेर युवा युवतीहरू 9, 10मा पढ्ने, 11, 12मा पढ्ने युवा युवतीहरू जो किशोर अवस्थामा जुनसुकै परिणामको रूपमा अगाडि बढाउन सकिन्छ, उहाँलाई भोलि डाक्टर बन्ने पनि हो, पाइलट बन्ने हो, यो डाक्टर बन्ने सबै कुराहरू वडा अध्यक्ष बन्ने, गाउँपालिकाको मेयर उपमेयर बन्ने, जुनसुकै चिज पनि बन्न सक्ने सम्भावना भएका युवा युवतीहरूलाई अहिले सक्षम बनाउनको लागि हामी तालिम प्रदान गरिरहेका छौँ र भोलिका दिनमा उहाँले सिकेका कुराहरू आफ्नो जीवनमा आर्थिक आम्दानीको स्रोतका लागि अगाडि बढाउनुहुन्छ भन्ने आशा राखेका छौँ। यसको लागि चाहिँ हामीले विभिन्न किसिमका तालिम सँगसँगै नेतृत्व विकास समिति तालिम पनि चलाइरहेका छौँ र लागु पदार्थ दुर्व्यसन सम्बन्धीका जनतामूलक कार्यक्रम पनि हामीले गरिरहेका छौँ। हाम्रो चाहना भनेको बर्दगोरिया गाउँपालिकाभरि वडा नम्बर 4 का सम्पूर्ण युवा युवतीहरू कुलतमा नफसुन् र उनीहरू रोजगारी सिर्जना गर्न सकुन् र भोलि आफ्नो खुट्टामा उभिन सकुन् भन्ने मान्यता राख्दै हामीले वडा नम्बर 4सम्म अहिले 3 वर्षको अवधिसम्म 17वटा तालिम सञ्चालन गरेर सम्पादन गरिसकेका छौँ भने विभिन्न किसिमका जनचेतनात्मक कुराहरूलाई चाहिँ प्रथम राख्दै युवा युवतीहरूलाई कुलतमा नफसुन्, छाउपडी प्रथा नमानुन्, बालविवाह नगरून्, त्यसपछि जातीय छुवाछुत नमानुन् भन्नको लागि यस्ता चाहिँ जनचेतनामूलक कार्यक्रम गरेर हामी अगाडि बढिरहेका छौँ।
अघिल्लो वर्ष तपाईँहरूले अलिकति युवा क्लबहरू विभिन्न सङ्घ विभिन्न चाहिँ संस्थालाई समेट्नु भएको थियो भने अहिले भने तपाईँहरू विद्यालयका विद्यार्थीहरू जो कि 11-12 मा पढिरहेकालाई समेट्नु भएको छ।
विशेष गरी पोहोर साल चाहिँ हामीले नेतृत्व गर्ने नेता, कार्यकर्ता, युवा क्लब, समाजसेवीहरूलाई यो नेतृत्व विकास सम्बन्धी 5 दिने तालिम गरेका थियौँ भने, दिएका थियौँ भने यो चाहिँ हामीले चाहिँ उहाँले पक्कै पनि उहाँ पोहोर साल उहाँले राम्रोसँग सिक्नुभएको छ र उहाँले चाहिँ सिकेको कुराहरू समाजमा लागू गरिराख्नु भएको होला भन्ने आशावादी छौँ। र अहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पनि नेतृत्व विकास सम्बन्धी तालिम दिएर भोलि आफ्नो ठाउँमा उनीहरूले जुन विद्यालयमा पढिरहेका छन्, जुन क्षेत्रमा काम गरिरहेका छन्, त्यो क्षेत्रमा चाहिँ राम्रो गरून् भन्ने मान्यताका साथ हामीले चाहिँ अहिले विद्यार्थी भाइ बहिनीलाई बढी फोकस गरेका छौँ। र विद्यार्थी भाइ बहिनी भनेको नै भोलिका भविष्यका कर्णधार हुन्। उहाँले नै समाज परिवर्तनका लागि, समाजमा विकास बनाउनको लागि अगाडि बढ्नुहुनेछ। र जति पनि बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का विद्यार्थी भाइ बहिनीहरूले वडा नम्बर 4 को बारेमा राम्रो सोच्न लाग्नुभयो भने उहाँले बालविवाह गर्नु भएन, छाउपडी प्रथा मान्नु भएन, विभिन्न किसिमका सामाजिक परम्परागत जुन रूढिवादी परम्पराका कुराहरू छन् तिनलाई मान्नु भएन भने भोलि बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का जनप्रतिनिधिले धेरै धेरै मिहिनेत गर्नु पर्दैन कामका लागि। जुन विभिन्न किसिमका अहिले हाम्रो वडा नम्बर 4 मा गरिबी बढी, बालविवाह बढी, छाउपडी प्रथा बढी मान्ने, सामाजिक कुरीतिहरू धेरै मान्ने अवस्थामा छन्। अहिलेका विद्यार्थी भाइ बहिनीहरूले यसलाई अन्त्य गर्नुपर्छ भने सम्पूर्ण 4-5 जना विद्यार्थी भाइ बहिनी हाम्रो पक्षमा हुनुभयो भने पक्कै पनि भोलि वडा नम्बर 4 मा यस्ता किसिमका गतिविधि हुँदैनन्। यस्ता किसिमका गतिविधि भएनन् भनेपछि भौतिक विकासका लागि जनप्रतिनिधिले काम गर्न सहज हुन सक्छ। अहिले हाम्रो चुनौती भनेको भौतिक विकास सँगसँगै कुरीति, कुसामाजिक कुराहरू, लागु पदार्थ दुर्व्यसनी, विभिन्न किसिमका गरिबी रेखामुनिका तललाई माथि उठाउने काममा बढी फोकस गर्नुपर्ने भएकोले भौतिक विकासमा पनि अवरोध आइरहेको छ। भोलि बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का युवा युवतीहरू, यहाँका सम्पूर्ण समाजका अग्रजहरू आफू सम्पन्न हुनुभयो भनेपछि, राम्रो ठाउँमा जब गर्नुभयो भनेपछि समाजको लागि भोलि राम्रो सोच्नुहुन्छ र समाज परिवर्तनका लागि, बर्दगोरिया गाउँपालिका नमुना बनाउनको लागि, बर्दगोरियाको विकासका लागि पक्कै पनि उहाँको हातेमालो हुनेछ र सहकार्य गर्नुहुन्छ। जुनसुकै व्यक्ति अथवा जुनसुकै नेता होस् चाहे कार्यकर्ता होस्, जुनसुकै नेतृत्वमा बसेको मान्छे जब आफू सम्पन्न हुन्छ, आफू सबै कुराहरू परिपक्व हुन्छ, तब मात्रै समाजको लागि राम्रो गर्न सक्छ र त्यसको लागि सोच्न सक्छ। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई राम्रोसँग अहिले हामीले केही कुरा सिकायौँ भने उहाँहरू चाहिँ भोलिका दिन आफ्नो खुट्टामा उभिनुभयो भनेपछि, राम्रो ठाउँमा जब गर्नुभयो भनेपछि, अनुशासित हुनुभयो भनेपछि, बालविवाह गर्नु भएन भनेपछि भोलिका दिनमा बर्दगोरिया गाउँपालिका नमुना बन्नेछ। नमुना वडा बनाउनको लागि विद्यार्थी भाइ बहिनी लगायत यहाँका अग्रजहरूको समन्वयको आवश्यकता छ, समन्वयसँगै सहकार्यको आवश्यकता छ। सम्पूर्णलाई यसका लागि चाहिँ हामीले विभिन्न किसिमका तालिम र नेतृत्व विकास सम्बन्धी जनचेतनामूलक कार्यक्रम हामीले गरिरहेका छौँ।
अब आउने बजेटमा युवा युवतीहरूका लागि के गर्नुहुन्छ?
अब आउने बजेटमा युवा युवतीहरूले जे कुराहरू भन्नुहुन्छ त्यही गर्नेछु। बर्दगोरिया गाउँपालिकाले अहिले 3 वर्षको अवधिमा जुन हामी निर्वाचित भइसके तिनवटा बजेट ल्याएका छौँ। तिनवटा बजेटमा 30 लाख रुपियाँ बर्दगोरिया गाउँपालिकाले वडाका लागि दिइराख्नु भएको छ। 30 लाख मध्येको लगभग लगभग 60% चाहिँ हामीले युवा युवतीको लागि फोकस गर्दै कार्यक्रम गरेका छौँ र 30 लाखले पक्कै पनि बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का भौतिक विकासमा कुनै पनि राम्रो काम गर्न सकिँदैन। सायद 1 लाख, 1.5 लाख, 2 लाखमा सानसाना कुराहरूमा हामीले युवा युवतीहरूलाई रोजगारी उत्पादन गर्न सक्ने तालिम दिन सक्छौँ कि भन्ने हिसाबले हामीले विभिन्न किसिमका तालिम दिइरहेका छौँ र तालिम लिएका भाइ बहिनीहरूले पनि 10-15 जनाहरू आफ्नो खुट्टामा उभिसक्नु भएको छ। कसैले कतै पसल, कसैले कतै काम गरिराख्नु भएको छ। खुसी लागेको छ र हाम्रो फोकस भनेको युवा युवतीहरूलाई सक्षम बनाउनको लागि, आफ्नै देशमा आफ्नै ठाउँमा रोजगारी उत्पादन गर्नका लागि, आफ्नै ठाउँमा राम्रो बनाउनको लागि हाम्रो पहल जारी छ। पक्कै पनि बर्दगोरिया गाउँपालिकाले बढी बजेट दिएको खण्डमा त्यति बढी हिसाबले नै राम्रोसँग 1 वर्ष, 2 वर्ष, 6 महिना, 8 महिनासम्मका तालिम दिएर पूर्ण रूपमा सक्षम बनाउने तालिमको आयोजना गर्ने मेरो प्रतिबद्धता छ।
अन्तिममा के भन्नुहुन्छ आम बर्दगुरिया चारवासीलाई?
सम्पूर्ण बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 वासीलाई म के भन्न चाहन्छु भने कुनै पनि समस्या तपाईँको टोलमा, तपाईँको ठाउँमा छ भनेपछि म अपराध रूपमा तपाईँको मनोभावना अनुसारले काम गर्न प्रयत्नमा छु। तपाईँले भनेको ठाउँमा आउन तयार छु। राजनीतिक पूर्वाग्रहले नहेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा विशेष गरी विभिन्न किसिमका राजनीतिक पूर्वाग्रहले हेरिने कुराहरू वडा अध्यक्षलाई देखिएको छ। त्यसको अन्त्यका लागि बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का समस्या, सबै समस्या समाधान गर्ने जिम्मेवारी मेरो हो। तपाईँको समस्या समाधान गर्नको लागि म रूपमा खटिरहेको छु। तपाईँको मनोभावना अनुसार काम गर्न लागिरहेको छु। कुनै गल्ती कमजोरी मबाट भएको छ भने म सुधार्न तयार छु। तपाईँको साथको आवश्यकता छ। तपाईँ जनताको साथ रहेको खण्डमा बर्दगोरिया गाउँपालिकालाई नमुना बनाउनको लागि म अरारत रूपमा खटिरहनेछु। 3 वर्षको कार्यकालमा तपाईँको मनोभाव अनुसारले काम गर्न सके कि सकेन त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। तर म इमान्दारीपूर्वक तपाईँको दिएको जिम्मेवारी निर्वाह गर्न लागिरहेको छु, लागिरहनेछु। र तपाईँको टोलमा, तपाईँको ठाउँमा कुनै किसिमका समस्या छन् भने प्रत्यक्ष रूपमा मलाई र हामी जनप्रतिनिधिलाई, विशेष गरी म अब के भन्छु भने मलाई नै भन्नुहोला। अहिले चाहिँ बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का जुन निर्वाचित सदस्यहरूले बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 को विकासमा कुनै पनि किसिमको भूमिका निर्वाह गर्नुभएको छैन। उहाँले चाहिँ अलिकति नराम्रा नराम्रा मेसेजका कुराहरू गरिराख्नु भएको छ। प्रत्यक्ष रूपमा वडा अध्यक्षलाई वडा कार्यालयमा आएर म तपाईँको टोलमा, तपाईँको गाउँमा, तपाईँको घरमा प्रत्येकचोटि आइरहेको हुन्छु। विभिन्न किसिमका कार्यक्रम ल्याएर तपाईँको समाजमा आइरहेको छु। केही पनि समस्या छ भने प्रत्यक्ष रूपमा तपाईँले मलाई भन्नुहोला। मैले भनेको कुराहरू तपाईँको पुरा गर्न सक्नुहुन्छ मभन्दा माथिल्लो निकाय गाउँपालिका जानुहोला। तर तपाईँका समस्या पर्छ, तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँले वडा सदस्यलाई भन्नुहुन्छ, त्यहाँको नेतालाई भन्नुहुन्छ, उहाँहरूले म ठाउँ त्यो तपाईँको समस्या ल्याउनु भएको छैन। र तपाईँले के लाग्छ भन्दाखेरि उहाँले भन्नुभयो, उहाँले भनिसकेपछि मेरो काम भएन भनेर तपाईँले दुःख मानिराख्नु भएको छ। त्यहाँ भनेका कुराहरू मसँग नआएका कारणले गर्दा केही कुराहरू गर्न सकिरहेको अवस्था छैन। तपाईँका केही पनि समस्या छन् भने प्रत्यक्ष रूपमा वडा नम्बर 4 को कार्यालयमा मलाई भेटेर अथवा मलाई फोन गरेर तपाईँले आफ्नो ठाउँमा बोलाएर भनिदिनु हुन अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
दर्शक पनि यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँका समाजमा भ्रष्टाचार विसङ्गतिहरू भइरहेका छन् भने हामीलाई खबर गर्नुहोला। तपाईँले दिएको सूचना हामी गोप्य राख्नेछौँ। यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। अहिलेको लागि छुट्टिन्छौँ। नमस्कार।